नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्यविनायकबाट यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज हामीले तपाईहरुलाई समानार्थी शब्द हैन 동의어 समानार्थी अर्थको शब्दको बारेमा सिकाउन गइरहेको छौँ। अब यहाँनिर छ, अब अनिवार्य भन्ने छ नेपालीमा हेर्नु त अनिवार्य भन्ने छ हो, परिवर्तन गर्नु भन्ने छ नि त हो। यसको के छ त दुईवटा मिनिङ छ हैन, समानार्थी भनेको दुईटा मिनिङ आउने हैन हो। तपाईहरुलाई एकै ठाउँमा पढ्नलाई सजिलो होस्, एकैपटकमा धेरै मिनिङ याद होस् भन्ने तरिकाले चाहिँ मैले तपाईहरुलाई यो मिनिङहरू सङ्कलन गरेर एकै ठाउँमा राखेर तपाईहरुलाई ल्याइदिएको छु। तपाईहरुले यो मिनिङलाई हेर्नुहोला। यो मिनिङ मिल्यो भने लगभग एउटा प्रश्न इक्जाममा मिल्छ। फिसुत हान छान्ने आउँछ हाम्रो हैन, फिसुत हान छान्ने प्रश्न स्योरली मिलाउन सकिन्छ। ल हेर्नु, अब हाम्रो छ कोक भनेको छ, यहाँनिर हेर्नु त कोक र फान्दुसी भनेको छ हो। कोक फान्दुसी भनेको के रहेछ? अनिवार्य भन्ने अर्थ दिन्छ। कोक भनेको पनि अनिवार्यै हो, फान्दुसी भनेको पनि के रहेछ? अनिवार्य। कोक फान्दुसी भनेको अनिवार्य भन्ने अर्थ दिन्छ भने अर्को छ खाल्दा र फाकुदा भन्छ। खाल्दा र फाकुदा भनेको परिवर्तन गर्नु, परिवर्तन गर्नलाई के भनिन्छ? खाल्दा फाकुदा भनेर भनिन्छ। त्यसपछि हेरौँ खोछिदा र सुरिहादा। ल हेर्नुहोस् त, खोछिदा सुरिहादा भनेको के रहेछ? मर्मत गर्नु। खोछिदा र सुरिहादा भनेको के रहेछ? मर्मत गर्नु भन्ने अर्थ। खोछिदा भनेको पनि मर्मत गर्नु, सुरिहादा भनेको पनि के रहेछ त हाम्रो मर्मत गर्नु भन्ने अर्थ दिन्छ भने कामपाक हादा र इज बरिदा भनेको छ। ल हेर्नुहोस् है, कामपाक हादा र इज बरिदा भनेको के रहेछ? बिर्सनु। कामपाक हादा र इज बरिदा भनेको बिर्सनु। त्यसपछि अर्को हेरौँ खदुदा भनिन्छ। खदुदा र मौदा भन्छ। खदुदा मौदा भनेको जम्मा पार्नु। ल कोक फान्दुसी भनेको के रहेछ त? अनिवार्य। खाल्दा र फाकुदा भनेको परिवर्तन गर्नु, खोछिदा सुरिहादा भनेको मर्मत गर्नु, कामपाक खादा र इज बरिदा भनेको बिर्सनु, खदुदा र मौदा भनेको जम्मा पार्नु। त्यसपछि अर्को छ हाम्रो, सबै तपाईँहरूले नोट गर्नु होला। त्यसपछि छ अब खदुदा, खदुदा र मौदा भनेको के छ? जम्मा पार्नु। त्यसपछि हेर्नु खौई फ्यल्लो थेबुबुन भनेको छ है। ल हेर्नुहोस्, खौई फ्यल्लो थेबुबुन भनेको छ खासै लगभग भन्ने अर्थ दिन्छ। खौई भनेको पनि खासै लगभग भन्ने पनि हुन्छ। खौई फ्यल्लो थेबुबुन भनेको खासै लगभग भन्ने हामीलाई यसले नेपालीमा अर्थ दिन्छ। अब त्यसपछि हेरौँ क्षङम हादा भन्छ। क्षङम हादा र क्षयम हादा भनेको अनुभव गर्नु है। क्षङम हादा क्षम हादा भन्ने मिनिङ के रहेछ त? अनुभव गर्नु। त्यसपछि खुल्लान हादा र अर्यप्ता भनेको अप्ठ्यारो हुनु। अप्ठ्यारो हुनुको मिनिङ के रहेछ? खुल्लान हादा र अर्यप्ता भनेको के रहेछ? अप्ठ्यारो हुनु। त्यसपछि हेरौँ खिरुदा र खिउदा भनेको के रहेछ? खिरुदा खिउदा भनेको हुर्काउनु। खिरुदा र खिउदा भनेको के रहेछ? हुर्काउनु भन्ने अर्थ दिन्छ भने नारुदा र ओम्गिदा भनेको के रहेछ? नारुदा र ओम्गिदा भनेको सार्नु। सार्नुलाई के भन्छ हामीले? नारुदा ओम्गिदा भनेको के रहेछ? सार्नु भन्ने अर्थ दिन्छ भने नुकिदा र केदात्ता भनेको के रहेछ? केदात्ता भनेको अनुभव गर्नु। नुकिदा केदात्ता भनेको के रहेछ? अनुभव गर्नु। त्यसपछि हेरौँ थुदिय माछिम भनेको छ। थुदिय माछिम भनेको अन्त भन्ने अर्थ दिन्छ है। थुदिय र माछिम भनेको के रहेछ? अन्त भन्ने हामीलाई अर्थ दिन्छ। यसलाई सार्नु होला। त्यसपछि हेरौँ माथा भन्छ। माथा र थामदाङ हादा भनेको जिम्मा दिनु है। माथा र के रहेछ? माथा र थामदाङ हादा भनेको जिम्मा दिनु। माथा थामदाङ हादा भनेको जिम्मा दिनु। त्यसपछि फालसेङ हादा र सेङ्गिदा भनेको देखा पर्नु। फालसेङ हादा सेङ्गिदा भनेको के छ? देखा पर्नु। त्यसपछि हेर्नु छ्युदा र छङ्नी हादा भनेको व्यवस्थापन गर्नु। त्यसपछि हेर्नुहोस् है, छ्युदा छङ्नी हादा भनेको के छ? व्यवस्थापन गर्नु। छ्युदा र छङ्नी हादा भनेको के छ? व्यवस्थापन गर्नु। त्यसपछि हेरौँ हेगल हादा फुल्दा भनेको समाधान गर्नु। हेगल हादा र फुल्दा भनेको के छ? समाधान गर्नु। त्यसपछि हेरौँ खुमानदुदा र फोगी हादा भनेको छोड्नु। खुमानदुदा फोगी हादा भनेको के रहेछ? छोड्नु। त्यसपछि हेरौँ वागिन आदा, वागिन आदा र खम्थो आदा भनेको चेक जाँच गर्नु है। वागिन आदा र खम्थो आदा भनेको के छ? चेक जाँच गर्नु। त्यसपछि हेरौँ ओइगुक र हेवे भन्छ। ओइगुक हेवे भनेको के छ? विदेश। ओइगुक हेवे भनेको के छ? विदेश रहेछ भने उइमुन मुन्जे भनेको प्रश्न। उइमुन मुन्जे भनेको के रहेछ? प्रश्न है। ल।
माता थामदाङ आधा जिम्मा दिनु, फालसेङ आधा र सेङ्गिदा भनेको देखा पर्नु, छुदा र छङ्गी आधा भनेको के रहेछ व्यवस्थापन गर्नु, हेगल आधा र फुल्दा भनेको समाधान गर्नु, खुमान्दुदा र फोगी आधा भनेको छोड्नु, वागिन आधा र खम्था आधा चेक गर्नु, ओइगुक हेयो भनेको विदेश, उइमुन मुन्जे भनेको के रहेछ प्रश्न है। उइमुन र मुन्जे भनेको के रहेछ साथीहरू? प्रश्न भन्ने हामीलाई अर्थ दिने भयो। त्यसपछि छुइसो माल्सो भनेको रद्द, छुइसो र माल्सो भनेको रद्द। ल हेर्नुहोस् है, छुइसो माल्सो भनेको के रहेछ? रद्द। त्यसपछि छोइदे र खुन भनेको, छोइदे खुन भनेको अधिक भन्ने हुन्छ है। छोइदे र खुन भनेको के रहेछ? अधिक भन्ने हामीलाई अर्थ दिन्छ भने उही हाय उइहान उइए भनेको लागि भन्ने अर्थ दिन्छ। उही हाय उइहान उइहे भनेको लागि भन्ने अर्थ दिन्छ भने छिनान भन्छ, छिनान र इक्सुकान भनेको घनिष्ठ है। छिनान र इक्सुकान भनेको के रहेछ? घनिष्ठ भन्ने हामीलाई अर्थ दिन्छ भने क्षरोन भनेको छ, क्षरोन र होनिन भनेको विवाह, क्षरोन होनिन भनेको के रहेछ? विवाह। त्यसपछि हेरौँ खोजी भनेको छ, खोजी र खोसी भनेको छ। खोसी भनेको सूचना, खोजी खोसी भनेको के रहेछ? सूचनालाई के भन्छ हामीले? खोजी र खोसी भन्छ भने वन हादा र फारदा भनेको के रहेछ? चाहनु। ल हेर्नुहोस् है, वन हादा र के रहेछ? फारदा भनेको चाहनु। त्यसपछि हेरौँ फुजोक हादा र मोजारादा भनेको छ अपुग हुनु, फुजोक हादा र मोजरादा भनेको छ अपुग हुनु है। छुइसो माल्सो भनेको रद्द, छोइदे खुन भनेको अधिक, उइहाय उइहान उइए भनेको लागि, छिनहान इक्सुकान घनिष्ठ, क्षरण होनिन भनेको विवाह, खोजी खोसी भनेको सूचना, वन आधार र फारदा भनेको चाहनु, फुजोक आधार र मोजारादा भनेको अपुग हुनु है। फो आधार र छिकिदा भनेको सुरक्षा गर्नु, फो हो आधार र छिखिदा भनेको के रहेछ त? सुरक्षा गर्नु, फो आधार छिकिदा भनेको सुरक्षा गर्नु। त्यसपछि फिसुथादा, फिसुथादा खाथा भनेको के रहेछ? उस्तै हुनु, फिसुथादा के रहेछ? खाथा भनेको के रहेछ? उस्तै हुनु। त्यसपछि हेर्नु अर्को छ हाम्रो पोप्ता सन्थ्यका आधा खोरुदा भनेको के रहेछ? छान्नु छनौट गर्नु भन्ने अर्थ दिन्छ। पोप्ता सन्थ्यका आधा खोरुदा भनेको छान्नु छनौट गर्नु भन्ने अर्थ दिने रहेछ। छर्याक आधा र आकिदा भनेको बचाउनु। ल हेर्नुहोस् त, छर्याक आधा र आकिदा भनेको के रहेछ त? बचाउनु भन्ने अर्थ दिन्छ भने छिप्ता र छाप्ता भनेको के रहेछ? समाउनु, छिप्ता छाप्ता भनेको समाउनु भन्ने अर्थ दिँदछ। बुनम्यङ्गी र तुरसी भनेको स्पष्ट है, बुनम्यङ्गी र तुरसी भनेको स्पष्ट। योरिसा र छोरिसा भन्छ है, योरिसा छोरिसा भनेको के रहेछ? योरिसा र छोरिसा भनेको कुक है, योरिसा छोरिसा भनेको के रहेछ? कुक। त्यसपछि हेरौँ युम्यङ हादा भनेको रहेछ? युम्यङ हादा र इन्गिगा मान्था भनेको लोकप्रिय हुनु, युम्यङ हादा र इन्गिगा मान्था भनेको लोकप्रिय हुनु। मुछक मेउ थेदानी भन्छ, ज्यादै, मुछक मेउ थेदानी भनेको के रहेछ? ज्यादै भन्ने अर्थ दिन्छ भने सोक्दो भनेको छ, सोक्दो र सूर्यक भनेको के रहेछ? गति, सोक्दो सूर्यक भनेको के रहेछ? गति भन्ने अर्थ दिन्छ है। सोक्दो र सूर्यक भनेको के रहेछ? हाम्रो गति भन्ने अर्थ दिन्छ भने अब अर्को हेरौँ सिल्सु र छालमोद भनेको गल्ती है, सिल्सु छालमोद भनेको चाहिँ गल्ती, गल्तीलाई के भन्छ हामीले? सिल्सु छालमोद भन्छौँ भने खुन्मु भनेको पनि के हो त? ड्युटी, इल भनेको पनि के त? काम, काम ड्युटी भनेको त उस्तै हो। अब फुवक भनेको छ, फुवक भनेको भान्सा कोठा, छुबाङ भनेको पनि के रहेछ? किचन। भान्सा कोठा किचनलाई के भन्छ हामीले? फुवक छुबाङ भन्छौँ भने फोनेदा भनेको पनि पठाउनु, फुछिदा भनेको पनि के छ? पठाउनु। पठाउनुलाई के भनेर छौँ? फोनेदा र फुछिदा भनेर हामीले भन्छौँ भने थोङ्गुवा हादा भन्छ, यहाँनिर हेर्नुहोस्, थोङ्गुवा हादा र हाप्य हादा भन्छ। थोङ्गुवा हादा र हाप्य हादा भनेको के रहेछ? हाप्यक हादा भनेको उत्तीर्ण हुनु, क्यक हादा, हाप्यक हादा र थोङ्गुवा हादा भनेको उत्तीर्ण हुनु भन्ने अर्थ दिन्छ भने अर्कोहरू मोदु था भनेको सबै, मोदु र था भनेको के रहेछ? सबै, मोदु था भनेको के रहेछ? सबै। त्यसपछि छेमित्ता भनेको रमाइलो हुनु, छुलगप्ता भनेको रमाइलो हुनु, छेमित्ता छुलगप्ता भनेको के रहेछ? रमाइलो हुनु। त्यसै फथिदा, फथिदा र छाम्दा, छन्दिदा भनेको विभाजन गर्नु। त्यसपछि नानुदा, नानुदा खुल्ली आधा भनेको बाँड्नु, भाग लगाउनु भन्ने अर्थ दिन्छ भने खामछुदा, खामछुदा र सुङ्गिदा भनेको लुकाउनु, खामछुदा सुङ्गिदा भनेको के रहेछ त? लुकाउनु। मोक्योक खादा भनेको छ, यहाँ हेर्नुहोस्, मोक्योक खादा र स्यावा हादा भनेको नुहाउनु, नुहाउनुलाई के भन्छ हामीले? मोग्योक हादा र स्यावा हादा भनेको नुहाउनु। त्यसपछि हेरौँ छिर्यो, छिर्यो, उइरो, छिल्यो भनेको के रहेछ? छिल्यो भनेको उपचार, उइरो, छिर्यो, उइरो, छिल्यो भनेको के रहेछ? उपचार। त्यसपछि हेरौँ फल्गुम भन्छ, फल्गुम फाथेरो भनेको जरिवाना, फल्गुम र फाथेरो भनेको के रहेछ? जरिवाना भनेको छ। त्यसपछि हेरौँ छेसी हादा भन्छ, यहाँ हेर्नुहोस् है, छेसी हादा र छन्सी हादा भनेको प्रदर्शन गर्नु, छेसी हादा छन्सी हादा भनेको के रहेछ? प्रदर्शन गर्नु। ख्यङ्गो भन्छ, ख्यङ्गो एगो छुई भनेको चेतावनी है, ख्यङ्गो एगो छुई भनेको चेतावनी। छुङ्गा हादा भनेको बढाउनु, छुङ्गा हादा भनेको बढाउनु। नुल्लिदा भनेको के रहेछ? बढाउनु है, छुङ्गा हादा र नुल्लिदा भनेको बढाउनु। त्यसपछि फोक्री, फोक्री र फोक्ची, फोक्ची भनेको चाहिँ कल्याणकारी भन्ने अर्थ दिन्छ भने खाङहान भनेको बलियो, खाङहान र ताक ताक खान भनेको बलियो र बढाउनु। उयङ भनेको चाहिँ यहाँ हेर्नुहोस् त, उयङ यङ खाजी भनेको प्रकार, उयङ यङ खाजी भनेको के रहेछ? प्रकार भन्ने हामीलाई अर्थ दिन्छ भने छुलबाल हादा, छुलबाल हादा र तनादा भनेको प्रस्थान गर्नु, छुलबाल हादा तनादा भनेको के रहेछ? प्रस्थान गर्नु भन्ने अर्थ दिन्छ भने छमछम छाछा भनेको छ है, छमछम छाछा भनेको बिस्तारै भन्ने अर्थ दिन्छ, छमछम र छाछा भनेको के रहेछ? बिस्तारै। फुदित छिदा भनेको छ यहाँ हेर्नुहोस्, फुदित छिदा र छुङदोल हादा भनेको ठोक्किनु, फुदित छिदा र छुङदोल हादा भनेको के रहेछ? ठोक्किनु भन्ने हामीलाई अर्थ दिन्छ। त्यसपछि हेर्नु साथीहरू, आजु भनेको छ, आजु र नमु भनेको ज्यादै भन्ने अर्थ दिन्छ, आजु र नमुले हामीलाई के दिन्छ? ज्यादै भन्ने अर्थ दिन्छ भने वल्ले र फुल्ले भनेको छ, वल्ले फुल्ले भनेको वास्तविक भन्ने हामीलाई अर्थ दिन्छ भने सादा र फोजाङ आधा भनेको प्याकिङ गर्नु, प्याकिङ गर्नुलाई के भन्छ हामीले? सादा फोजाङ आधा भन्छौँ भने थादा र फात्ता भनेको, थादा फात्ता भनेको प्राप्त गर्नु। त्यसपछि खानदान आधा र थानसुन आधा भनेको सरल हुनु, सामान्य हुनु भन्ने अर्थ दिन्छ भने छङजाङ र फोगान भन्छ, छङजाङ र फोगान भनेको भण्डारण गर्नु भन्ने हामीलाई यसले अर्थ दिन्छ। त्यसो भए छिकजिन भनेको छ यहाँ हेर्नुहोस्, छिकजिन तोकबारो चुक भनेको सिधा, छिकजिन तोकबारो चुक भनेको के रहेछ? सिधा भन्ने अर्थ दिन्छ भने वानादा र चाजुङ नादा भनेको रिसाउनु, रिसाउनुलाई के भन्छ हामीले? वानादा चाजुङ नादा भनेको के रहेछ? रिसाउनु भन्ने अर्थ दिन्छ भने मोसिदा र फोङ्सा आधा भनेको सेवा गर्नु, मोसिदा फोङ्सा आधा भनेको सेवा गर्नु भने साजङ र साङवाङ साङथे भनेको के रहेछ? अवस्था, साजङ साङवाङ साङथे भनेको अवस्था। नुङर्यक भनेको क्षमता, सिल्यक भनेको के रहेछ? क्षमता, नुङर्यक र सिल्यक भनेको के रहेछ? क्षमता। सुदा र छक्ता भनेको के रहेछ? लेख्नु, सुदा छक्ता भनेको के रहेछ? सुदा छक्ता भनेको लेख्नु भन्ने अर्थ दिन्छ भने खाप खाग्यक भनेको के रहेछ? खाप र खाग्यक भन्नेको अर्थ के रहेछ? मूल्य, खाप खाग्यक भनेको के रहेछ? मूल्य। त्यसपछि हेरौँ इयोङ आधा, सायङ आधा, सुदा, छाक्योङ आधा भनेको के रहेछ? प्रयोग गर्नु भन्ने अर्थ दिन्छ हामीलाई। इयोङ आधा, सायङ आधा, सुदा र छाक्योङ आधा भनेको के रहेछ? प्रयोग गर्नु भन्ने हामीलाई अर्थ दिन्छ। त्यसपछि खबु र खजल भन्ने छ, हेरौँ खबु खजल भनेको अस्वीकार है, खबु र खजल भनेको के रहेछ? अस्वीकार रहेछ। हामके भनेको सँगै, हामके भनेको सँगै, खाच्छी भनेको के रहेछ? सँगै भन्ने अर्थ दिनुभयो। हामके खाच्छी भनेको के रहेछ? सँगै। उइमी तुत भनेको अर्थ है, उइमी तुत भनेको अर्थ, उइमी र तुत भनेको के रहेछ त? अर्थ भन्यो भने मात्ता भनेको सही हुनु र आलमात्ता भनेको के रहेछ? सही हुनु। मात्ता र आलमात्ता भनेको के रहेछ? सही हुनु भन्ने हामीलाई अर्थ दिन्छ भने फ्यनवा र फ्यनग्यङ भनेको परिवर्तन है, फ्यनवा फ्यनग्यङ भनेको परिवर्तन हुनु भने फादा र खेदा भनेको खन्नु, यो दुइटै के रहेछ त? फादा भर्सेस खेदा भनेको खन्नु।
त्यसपछि हेर्नु, इल्बाल हादा मरिरुल छारुदा मरिरुल काट्ता भनेको के रहेछ? कपाल काट्नु। ध्यान दिनुहोस्, इल्बाल हादा मरिरुल छारुदा मरिरुल काट्ता भनेको कपाल काट्नु। अब सर्यु भन्छ, सर्यु भनेको कागजात है। सर्यु र मुन्छ भनेको के रहेछ? सर्यु मुन्छ भनेको कागजपत्र। सर्यु र के रहेछ? मुन्छ भनेको कागजपत्र। स्विप र सोदुक भनेको आम्दानी है। स्विप सोदुक भनेको आम्दानी, स्विप र सोदुक भनेको आम्दानी। हाङसाङ भनेको सधैँ, अन्जना भनेको के रहेछ? सधैँ है। हाङसाङ अन्जना भनेको के रहेछ? सधैँ भन्ने अर्थ दिन्छ भने खुन्छ भनेको वरिपरि, छुबेन भनेको के रहेछ? वरपर। खुन्छ र छुबेन भनेको वरिपरि। सादा र खुइप आधा किन्नु, सादा खुइप आधा भनेको के रहेछ? सादा र खुइप आधा भनेको किन्नु खरिद गर्ने, सादा खुइप आधा भनेको के रहेछ? किन्नु खरिद गर्नु भन्ने अर्थ दिन्छ भने दोङुई हादा र इल्छी हादा भनेको सहमत हुनु, दोङुई हादा र इल्छी हादा भनेको सहमत हुनु भन्ने हामीलाई अर्थ दिन्छ। त्यसपछि हेरौँ छिगे भन्छ, छिगे र ख्यङ्गे भनेको सिमाना है। ख्यङ्गे भनेको के रहेछ? सिमाना। छिगे र ख्यङ्गे भनेको के रहेछ? सिमाना भन्ने अर्थ दिन्छ भने खाकुम भनेको कहिलेकाहीँ, तेतेरो भनेको पनि के रहेछ? कहिलेकाहीँ। खाकुम तेतेरो भनेको कहिलेकाहीँ भन्ने अर्थ दिन्छ भने सिङसिङ हादा र सनसन हादा भनेको ताजा हुनु, फ्रेस हुनु पनि भन्छ है हामीले। सिङसिङ हादा सनसन हादा भनेको ताजा हुनु, फ्रेस हुनु भन्ने अर्थ दिन्छ भने छोनग्यङ र छोन्जुङ हादा भनेको सम्मान गर्नु, छोनग्यङ र छोन्जुङ हादा भनेको सम्मान गर्नु। फिगोन हादा भनेको फिगोन हादा र फिरो हादा भनेको थकित हुनु है। फिगोन हादा र फिरो हादा भनेको थकित हुनु। सिवन हादा, सिवन हादा र सनसन हादा भनेको शीतल हुनु। सिवन हादा र सनसन हादा भनेको के रहेछ? शीतल हुनु। हिउदे छन्वा, हिउदे फोन, हेन्दु फोन भनेको के रहेछ? मोबाइल फोन है। हिउदे छन्वा, हिउदे फोन, हेन्दु फोन भनेको के रहेछ? Mobile phone. मानी नमु आजु मेउ भनेको छ। मानी नमु आजु मेउ भनेको धेरै ज्यादै भन्ने यसलाई हामीलाई अर्थ दिन्छ। मानी नमु आजु मेउ भनेको धेरै ज्यादै भन्ने अर्थ दिन्छ भने साई खाउन्दे र छुङ्गान भनेको छ। साई खाउन्दे छुङ्गानको बिचमा केन्द्रमा भन्ने हामीलाई अर्थ दिन्छ। त्यसपछि हेरौँ यङवागवान खुक्चाङ भनेको फिल्म हल भन्ने अर्थ दिन्छ। यङवागवान र खुक्चाङ भनेको फिल्म हल भन्ने अर्थ दिन्छ भने छेकबाङ र सजम भनेको किताब पसल भन्छ है। छेकबाङ सजम भनेको किताब पसल। यन्जाङ र छुगा, यन्जाङ छुगा भनेको थप गर्नु, यन्जाङ आधा र छुगा आधा भनेको के रहेछ? थप गर्नु। हाङसाङ भनेको सधैँ, हाङसाङ भनेको सधैँ, नुल भनेको पनि के रहेछ? सधैँ। हाङसाङ र नुल भनेको सधैँ। त्यसपछि थोनुल पेदा, थोनुल पेदा, थोनुल छात्ता, छुलगुम हादा भनेको बैङ्कबाट पैसा निकाल्नु। यति अर्थ बुझ्नुहोस् है। थोनुल पेदा, थोनुल छात्ता, छुलगुम हादा भनेको के रहेछ? बैङ्कबाट पैसा निकाल्नु। साजिन्गी खामेरा भनेको छ यहाँ हेर्नुहोस् है। साजिन्गी खामेरा भनेको छ क्यामेरा, साजिन्गी खामेरा भनेको छ क्यामेरा भन्ने अर्थ दिन्छ भने अर्को हेरौँ हामीले खाजाङ छेल भनेको, खाजाङ छेल भनेको सबैभन्दा भन्ने अर्थ दिन्छ। खाजाङ र छेलले के दिने भयो हामीलाई? सबैभन्दा भन्ने अर्थ दिने भयो। त्यसपछि उही साराम र सन्बे साङसा भनेको सिनियर व्यक्ति, सिनियर मान्छेलाई के भन्छौँ? उही साराम सन्बे साङसा भनेर पनि हामीले भन्छौँ भने त्यसपछि के हेरौँ खारा थादा वान्सुङ हादा भनेको सवारी परिवर्तन गरेर चढ्नु। ल हेर्नुहोस् है, खारा थादा र वान्सुङ हादा भनेको के रहेछ? सवारी परिवर्तन गरेर चढ्नु। उइरु ओत भनेको कपडा, उइरु र ओत भनेको के रहेछ? कपडा भन्ने अर्थ दिने भने आरेसाराम हुबे फुवा छिकन भन्छ है। आरेसाराम हुबे फुवा छिकन भनेको जुनियर कर्मचारी, तल्लो दर्जाको के रहेछ त? कर्मचारी। पारुदा र इरुदा भनेको छ, पारुदा इरुदा भन्ने बित्तिकै के हुने भयो त? छिटो हुनु भन्ने हामीलाई यसले अर्थ दिन्छ। त्यसपछि हेरौँ हाङ्गु एगेथमिनल सन्छाकजाङ भनेको बन्दरगाह, हाङ्गु एगेथमिनल सन्छाकजाङ भनेको बन्दरगाह। छुक्सा ओयाङ्गान, छुक्सा ओयाङ्गान भनेको गोठ, छुक्सा र ओयाङ्गान भनेको के रहेछ? गोठ।
सेङ्गिदा फाल्सेङ हादा उत्पन्न हुनु। छङमाल छिन्चा भनेको साँच्चै, छङमाल र छिन्चा भनेको के छ साँच्चै भन्ने अर्थ हामीलाई दिन्छ भने छेक चाङ र छेक कोची भनेको किताब र्याक किताबको दराज। सोगे आने भनेको के सोगेर आने भनेको भित्र, सोगे आने भनेको के रहेछ भित्र भने योगु आधा, योगु आधा र यो छङ आधा भनेको माग गर्नु, योगु आधा यो छङ आधा भनेको माग गर्नु भने खाथा, खाथा र फिसुत आधा भनेको उस्तै हुनु, खाथा फिसुत आधा भनेको के रहेछ उस्तै हुनु।